राम्रो हो। राजनीतिमा चाहिँ अब भनेर एकदमै सक्रिय रूपमा राजनीतिमा म लाग्दैन, म छैन पनि। तर वास्तविकता कुरो गर्ने हो भने चाहिँ देशको विकास, गाउँहरूको विकास, सबै कुराहरू होइन गर्न पर्ने, न्याय निसाफ गर्नुपर्ने भएर एउटा राजनीति गर्छन् मान्छेले। अब म त्यति सक्रियतामा लाग्दिनँ, हेर्नु म व्यवसायतिर लागेँ।
जस्तो चाहिँ अहिले चाहिँ राजनीतिक गर्नेहरूले चाहिँ आफ्ना मान्छे राख्ने यो प्रवृत्ति बढिरहेछ, यसलाई कसरी बुझ्नुहुन्छ?
यो त राम्रो, अहिले आफ्नो मान्छे राख्ने त राम्रो पक्ष होइन, तर राख्न पर्ने अब आफ्नो मान्छे भएपछि मलाई नोकरी लगाइदिएलास्, मेरो केही गरिदिएलास् भनेर भन्छ, आश गर्छ मान्छेले। तर वास्तविक राख्न पर्ने आफ्नो मान्छे पनि हुन्छ, तर त्यहाँ उचित छ कि छैन, त्यहाँ राख्दा असल छ कि छैन, त्यो राम्रो मान्छे छ भने चाहिँ आफ्नो मान्छे राख्नु ठिक हुन्छ कि। आफ्नो मान्छेले चाहिँ अब थर्ड पर्सन भएको छ, अर्को चाहिँ राम्रो ट्यालेन्ट मान्छेलाई चाहिँ हटाएर त्यस्तो मान्छे राख्नुहुन्न, चाहे जोसुकै मान्छे होस्, यथार्थ नै राम्रो मान्छे चोइस गरेर राखे राम्रो हो, राख्नुपर्छ भन्ने लाग्छ मलाई त।
तपाईँ कुन पार्टी हो आज खुलाइदिनुहोस्।
म कोही पनि पार्टीको होइन, म स्वतन्त्र हो।
भनेपछि तपाईँ स्वतन्त्र पार्टी बालेन शाहको के अरे कि रवि लामिछानेको पार्टी हो?
बालेन शाह जस्तै एउटा स्वतन्त्र कोही पनि बालेन रवि अहिले तपाईँको कोही पनि पार्टी होस् होइन,
रवि लामिछाने त पार्टी हो, बालेन स्वतन्त्र हो।
स्वतन्त्र हो। म चाहिँ के भन्छु भने सबै स्वतन्त्र, एकदम देशको चाहिँ निष्पक्ष, कसैलाई पक्ष कसैलाई पार्टी भनेर एउटा झन्डा बोकेर म हिँडेको पनि छैन, म हिँड्ने मन पनि लाग्दैन।
ए,
त्यो स्वतन्त्र सब एकदम निष्पक्ष मान्छे खोज्छु।
देशका दलहरूमध्ये सबैभन्दा मनपर्ने दलहरू कुन हो तपाईँको?
मेरो लागि त दल त त्यति ऊ लाग्दैन, अब यी स्वतन्त्रै पार्टी दल यस्तै लाग्दो होला जस्तो गर्ने भाषी गर्छन् गर्दैनन्। अब अहिले पार्टी त सबै अनुभव गरियो, काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अब होइन मसालमा सब राम्रो अनुभव सबै गरियो गर्न त।
अब जाम हामी एमालेमा नेताहरूमा चाहिँ तपाईँलाई मनपर्ने नेता चाहिँ कुन?
एमालेको नेतामा मनपर्ने त अब खै अब कसलाई भनौँ, राम्रो खाले मान्छे चाहिँ अब हाम्रो जिल्लामा त को छन् त्यस्ता?
जिल्लामा देशैको कुरा गरेँ मैले।
देशैको त अब होलान् कहीँ न कहीँ त्यस्ता खाले टाढा टाढाका चाहिँ जिल्लाका अरू जिल्लाका मान्छेहरू त त्यसै त नबुझौँ।
काङ्ग्रेसभित्र चाहिँ यसो राम्रो काम गरेका नेताहरूको बारेमा नाम लिनु पर्दा कसलाई लिनुहुन्छ?
मैले डाक्टर गोविन्द, डाक्टर गोविन्द पोखरेल।
गोविन्द पोखरेल। ए,
मेरो विचार यदि काङ्ग्रेसमा ल्याउनु छ भनेपछि डाक्टर गोविन्द ठिक छ भन्ने लाग्छ मलाई।
अनि माओवादीको?
माओवादीको त पहिले पहिले हामीले माओवादीमा पनि के सोचेका थियौँ भने माओवादी उग्रवादी हुन्, या गर्छन् वा गर्छन्, हामीले हाल्यौँ भोटमा हाल्यौँ, हरेक गऱ्यौँ उनलाई। तर तिनीहरूको वास्तविक बुझ्दाखेरिमा त्यति राम्रो लागेन। अहिले अन्तिममा गएर देशव्यापी देशप्रेमी भन्ने भावना रहेछ भन्ने प्रचण्डमा अलिक देखियो। अहिले दुईवटा यो काङ्ग्रेसका मान्छे नेताहरू र यो एमालेका नेताहरूमा हाम्रा केपी बाबाहरू भए, शेरबहादुर भए, यिनीहरू लगायत भन्दा प्रचण्ड ठिक पनि लाग्छ लाग्न लागेको छ त्यहाँदेखि। त्यो मान्छेले देशको लागि केही भ्रष्टाचारीहरूलाई केही न केही त लगेर राखे नि, त्यहाँ थुना छन् नि, त्यस पक्ष निसाफ गर्दैछ नि, त्यो भएको हुनाले बहुत त्यो ठिक देखियो। अरू यस्तै हुन् हाम्रा।
अनि तपाईँलाई रवि लामिछाने कस्तो लाग्छ त?
रवि लामिछानेको कुराहरू अब मान्छे कुरो गर्दा एकदम बेस कुरा सुन्ने हो। अहिले यो उसको सहकारीको कुरा आउँदैन, के हो कसो यस्तो उस्तो भन्छन् तर मान्छे ठिकै हो। रविको कुरा सुन्दा पनि मान्छे ठिक छ।
ल ठिक छ, अब हामी देशको कुरा गऱ्यौँ, अब हामी प्रदेशतिर जाउँ। प्रदेशमा चाहिँ प्युठान जिल्लाबाट जित्या रोज राणा तपाईँलाई कस्तो लाग्छ?
ए रोज राणा ठिकै हो मान्छे। अब रोज राणा त अब उनी टाढाबाट छोटो समयमा माथि पुगे होइन, उनले प्रगति गरे जे होस् चाहिँ अरूभन्दा पनि व्यक्तिगत प्रगति, समाजको त खासै होला जस्तो लाग्दैन।
उनले व्यक्तिगत प्रगति गरे चाहिँ समाजको?
कसले गरेर यस्ता नेता भएर यति छोटो समयमा आफ्नो व्यक्तिगत स्वार्थलाई छिटो समयमा माथि पुगे, त्यो अब उनले किन गरे भन्ने कुरो भएन।
अनि तुलसीराम शर्मा?
तुलसीराम शर्मा पनि भए, उनले खासै केही गरेर देखेन। मान्छे त्यसो पिर्ने मान्छे त होइनन्, लुतुलुतु आफ्नो प्रगति गरेनन्, अरूलाई पनि केही गर्न सकेनन् तिनले।
अनि नेपाली काङ्ग्रेसबाट जिते धनलक्ष्मी श्रेष्ठ?
धनलक्ष्मी श्रेष्ठ केही नभए पनि अहिले प्युठान बिजुवारमा एउटा यो तल्लो के भन्छन् यो भौगा रोडलाई बाटो पिच गरे, आफ्नो घर पनि त्यहीँ भएको नाताले पनि हो कि अथवा उनले त्यहाँप्रति दया एउटा पहिलोपल्ट नै उनले गरेर देखाइने एउटा काम गर्ने रहेछन् भन्ने देखाइन्, गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर उनको उसमा कस्तो छ, तर अहिले काम गरेर त एउटा त्यहाँ देखाइन् है उनले।
अनि त्यसपछि निमा गिरीलाई चिन्नुहुन्छ?
त्योमा निमा गिरीलाई मैले कम मात्रा चिन्छु, उनले अब खै के आफ्नो गाउँ क्षेत्रमा कति गरेछन् त्यो मलाई थाहा भएन।
त्यसै गरी अब हाम्रो अर्को प्रतिनिधि हुनुहुन्छ सूर्यबहादुर थापा।
सूर्य थापा त अब माथि मच्छी ओखरकोटतिर पर्नुहुन्छ उहाँको गफ थुतुनाले भयो त भयो, तर राम्रो त्यति लागेन है। उहाँको व्यवहार त्यही उहाँले गरेको त्यति राम्रो मलाई भनाइ सुन्दा अब एउटा त्यही हाम्रो बालेन झन् बालेनले त तिमीले कति पढाएको छौ, तिमीले के जानेको छौ, तिमी के भनेर अस्ति अन्तर्वार्ता दिएको थियो। त्यो सुन्दाखेरि बालेन हाम्रो के यो सूर्य थापाको बुद्धि विवेक त्यति होला जस्तो लागेन, त्यो सोध्नु पर्ने जरुरी थिएन। उनका त्यो उनी कुनै हाल्न पुग्दैन थियो बालेनको लेखी।
त्यसै गरी हामी अहिले नगरपालिकामा छौँ। यो नगरपालिकाका चाहिँ जनप्रतिनिधि तपाईँलाई कस्तो लाग्छ?
जनप्रतिनिधि ठिकै हो।
के छ विकास निकास नगरपालिकामा भयो भन्ने लाग्छ?
विकास निकास त खै खासै अब कहाँ कहाँ कता कता यो कच्ची रोडहरू बाटाघाट।